नचाउने माधव, गोपी नचाउने माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे, राधे कृष्ण गोविन्द गोपाल राधे। गोपी नचाउने माधव, नचाउने माधव, गोपी नचाउने माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे, राधे कृष्ण गोविन्द गोपाल राधे। गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल राधे। सुनाउने माधव माखन चोर माधव, गीता सुनाउने माधव माखन चोर माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे।
वराह भगवानका 10 अवतार मध्येमा तेस्रो अवतार भगवान वराहको अवतार हो। भगवानको अवतार पहिलो अवतार मत्स्य अवतार हो, दोस्रो अवतार कूर्म अवतार हो, अनि तेस्रो अवतार वराह अवतार हो। त्यसपछि वामन अवतार, जुन अवतारमा भगवानले बाहुन्ने रूप लिएर बलिलाई उद्धार गर्नुभएको थियो। अर्को अवतार नृसिंह अवतार हो, जसले जुन भगवानले प्रहलादको उद्धार गर्नुभएको थियो। त्यसपछि भगवानले परशुराम अवतार लिनुभयो र भगवानले राम अवतार लिनुभयो। त्यसपछि गएर भगवानले बुद्ध र अनि कल्की अवतार लिएर विभिन्न समयमा पृथ्वीको भार हरण गर्न र आफ्ना भक्तहरूको रक्षा गर्नुको निमित्त, दुष्टको संहार गर्नुको निमित्त, अधर्मलाई नाश गरेर धर्मको स्थापना गर्नुको निमित्त भगवानले कहिले मनुष्य रूपमा, कहिले चाहिँ कीट पतङ्गको रूपमा, पशु पक्षीको रूपमा पनि अवतार लिएर पृथ्वीको भार हरण गर्नुभएको हामीले प्रसङ्ग पुराणबाट थाहा पाउन सक्छौँ। र त्यस्तै प्रसङ्गमा अब हामीले वराह भगवानलाई नै कुलदेवता किन मानियो त?
भन्ने प्रसङ्गमा कि जुन बेला आदि बराह हाम्रो भगवान बराह पृथ्वीको सृष्टिकालको आदिकालमा जति बेला पृथ्वी सागरमा गएर डुबेकी थिइन्, त्यो पृथ्वीको उद्धार गर्नको निम्ति भगवानले बराह अवतार लिनुभएको थियो। त्यो बराह अवतार, भगवानको बराह अवतारको बेलामा हाम्रा सप्तर्षि मध्ये हाम्रा गोत्र प्रवर्तक ऋषि अत्रि ऋषि पनि अनि ती ऋषिहरूमध्येमा एकजना जो भगवान बराहको प्रार्थना गर्नुभएको थियो, स्तुति गर्नुभएको थियो, वन्दना गर्नुभएको थियो, पूजा अर्चना गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरिमा अति ऋषिका सन्तान हामी आत्रेयहरू, अत्रि गोत्रका हामी चाहिँ सम्पूर्ण हरियाल बन्धुहरू लगायतका अरू पनि आत्रेय गोत्रमा पर्ने गर्छन्, परन्तु हाम्रो चाहिँ गोत्र आत्रेय गोत्र हो र हाम्रा ऋषि गोत्र प्रवर्तक ऋषि, गोत्र सञ्चालन गर्ने ऋषि भनेका अत्रि ऋषि हो। र उहाँले पूजा गर्नुभएको हुँदाखेरिमा उहाँको पालादेखि अहिलेसम्म अटुट रूपमा हामीले भगवान बराहलाई पूजन गर्दै आइरहेका छौँ। त्यस कारणले कुल परम्परागत रूपमा पूजै आएका देवता भनेर भनेको हुनाले हामीले उहाँलाई कुल देवताको रूपमा मान्ने गरेका छौँ।